ऋण लगानीमा पुर्वाधार सम्वृद्ध नेपालको आधार भन्ने नाराका साथ नगर विकास कोषको आयोजनामा एक दिने प्रादेशिक कार्यशाला गोष्ठी रुपन्देहीमा सम्पन्न भएको छ। कोषले दिगो शहरी पुर्वाधार विकासमा ऋण लगानी तथा प्राविधिक सहयोग गर्ने बताएको छ भने नगरपालिकाले ठुला योजना अघि बढाउन आर्थिक लगानी कम भएको बताउँदै ऋण लगानी आवश्यक रहेको बताएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशभरिका नगरपालिका प्रमुख, उपप्रमुख, योजना अधिकृत र इन्जिनियरहरूको प्रतिनिधित्व रहेको नगर विकास कोषको प्रादेशिक कार्यशाला गोष्ठीको बुधबार लुम्बिनी प्रदेशका प्रमुख धर्मनाथ शाहले उद्घाटन गर्नुभएको छ। उपस्थित प्रदेशभरिका मेयरहरूलाई सम्बोधन गर्दै प्रदेश प्रमुख शाहले कोषले लुम्बिनी प्रदेशका नगरपालिकामा विशेष प्राथमिकता दिएर लगानी गर्नुपर्ने बताउनुभयो।
क्षमता अभिवृद्धि गर्दै ऋण वहन क्षमता वृद्धि गराउनको लागि सम्भावित नगरपालिकाहरूको क्रेडिट रेटिङ गर्ने रणनीति कोषले अवलम्बन गरेको भन्ने जानकारी यहाँ मैले पाएको छु। यसले मलाई उत्साहित बनाएको छ। राजनीतिक रूपमा तीनवटै तहहरूबीच समन्वय र सहकार भनिए पनि वास्तविक रूपमा जनताको सबैभन्दा नजिक रहेका स्थानीय सरकारहरूको वित्तीय क्षमतामा उल्लेख्य सुधार नल्याई अपेक्षित परिणाम हासिल हुन कठिन हुन्छ।
विक्रम सम्वत 2045 सालमा स्थापना भएको नगर विकास कोषले 33औं वर्षमा प्रवेश गरेको छ। कोषले देशका 83वटा नगरपालिकाहरू र 94वटा साना सहरहरूमा सहरी पूर्वाधारका विभिन्न योजनाहरू सम्पन्न गरेको छ। बसपार्क, कृषि बजार व्यवस्थापन, नगरपालिका प्रशासकीय भवन, विद्यालय भवन, अस्पताल भवन, खानेपानी, व्यापारिक भवन, फोहोर मैला व्यवस्थापन, सडक लगायतका 1196वटा आयोजना सम्पन्न गरेको छ। डीपीआर पश्चात निर्माण हुने ठूला योजना अघि बढाउन कोषको सहयोगले महत्वपूर्ण भूमिका खेल्ने बताइएको छ।
आज प्रदेश स्तरको एउटा कार्यशाला गोष्ठी आयोजना गरिएको छ नगर विकास कोषको आयोजनामा र यो हाम्रो लागि महत्त्वपूर्ण चाहिँ गोष्ठी हुनेछ भन्ने अपेक्षा चाहिँ मैले गरेको छु कि नगरपालिकाको आफ्नै आन्तरिक स्रोत र सङ्घीय र प्रादेशिक अनुदानबाट ठुला आयोजनाहरू सम्पन्न गर्न गाह्रो छ। त्यसको लागि हामीले ऋण लिएर नगर विकास कोषबाट जुन उहाँहरूसँग एउटा तरलता चाहिँ छ, त्यो कोष चाहिँ को अधिकतम परिचालन चाहिँ गर्ने सन्दर्भमा आवश्यकता अनुसार ठुला परियोजनामा लोन लिएर गरियो भनेदेखि आर्थिक चाहिँ समृद्धि, सामाजिक र आर्थिक क्षेत्रको रूपान्तरणमा सहयोग पुग्नेछ भन्ने अपेक्षा गरिएको छ। यद्यपि यो कोष विगतदेखि नै पुराना 58वटा नगरपालिकाहरूमध्ये धेरैले यसको उपयोग गरिसक्नु भएको र नयाँ नगरपालिकामध्ये कतिपयलाई यसको चाहिँ कोषको परिचालन अनि अरू चाहिँ यसको चाहिँ प्रक्रियाको बारेमा पनि जानकारी नभएको हुनाले यस्ता गोष्ठी अलि धेरै गर्न पर्थ्यो भन्ने आग्रह चाहिँ हो। जे होस् ढिलै भए पनि यो कार्यक्रम आयोजना गरिएको छ।
गोष्ठीमा नगर विकास कोषका प्रतिनिधि र नगरपालिकाका प्रमुखहरूसँग छलफल गरी कसरी लगानी गर्ने, कस्तोमा लगानी गर्ने विषयमा छलफल भएको थियो। कोषले 4 वर्षभित्र सबै नगरपालिकामा सहकार्य गर्ने रणनीति बनाएको छ र पछाडि रहेका नगरलाई विशेष प्राथमिकता दिएर अगाडि बढाउने योजना देखिन्छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल, संघीय मामिला तथा सामान्य विकास मन्त्रालयका महासचिव विष्णु दत्त गौतम, नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जु, बुटोल उपमहानगरपालिकाका प्रमुख तथा नगर विकास कोष सञ्चालन समितिका सदस्य शिवराज सुवेदी लगायत लुम्बिनी प्रदेशका 37 नगरपालिका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, योजना अधिकृत लगायतको सहभागी रहेको थियो। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।